बौला कमेन्ट गर्नेहरू। ए सरी, उहाँको दर्शकको तर्फबाट म सरी माग्छु। एनिवे, अनि तपाईँलाई के कुरा चाहिएको हिटर?
हो, हिटर चाहिएको त धेरै थियो, अहिले चाहिँ त्यही हिटरले काम चलाऊँ भनेको। धेरै जाडो बढ्यो कि।
तपाईँ एक कदम अघि रहेछ यार।
होइन हौ, जाडो धेरै लाग्यो नि त, धेरै जाडो भयो भनेको।
अब मैले के गरौँ त?
हिटर किनिदिनु भनेको।
कि पार्सल गरेर म तपाईँलाई अगुल्टो पठाइदिउँ?
हुन्छ हुन्छ, झन् तातो कुरा पठाइदिनु।
काटेर पठाइदिनु, फेरि पोलेर खान्छ अरे को यो पागलहरू।
म केही पनि
हजुर
म त भेज हो, म त्यस्तो खाँदिनँ मासु, काँचो मासुहरू केही खाँदिनँ। भेज हो क्या, पोलेर पनि खाँदिनँ, काँचो पनि खाँदिनँ, पकाएर पनि खाँदिनँ भनेको। भेजिटेरियन, सब खाने मान्छे।
welcome sweetheart. दुईटा क्वेसन परेछ ल। भेज खान्न, अझ काँचो मासु खान्न रे।
हो के हो, पठाइदिनु भन्नुहुन्छ,
हजुर
त्यहाँ काटेर पठाइदिनु भन्नुभयो, अनि मैले त्यही एन्सर दिएको के।
तातो फलामको रड पठाइदिनु अरे कसले हो? कपाल पछाडि गर्नु नि दर्शकले भनेको। जे भने त्यही मान्नु, तर तपाईँ जे भने त्यही मान्नुहुन्छ यार, खुसी लाग्छ हौ।
अनि ठिकै छ, होइन यो कपाल छोटो छ क्या अगाडिको।
अगाडि कपाल छोटो।
हो, छोटो कपाल।
साथीहरू चियावालीजीको हाम्रो कपाल छोटो छ र अगाडिको।
त्यही
हजुर
भएर मिल्दैन, पछाडि जाँदैन भनेको।
पछाडि जान्न के छ? पन्सन गेम खेल्ने हिजो अस्ति नाच्ने तपाईँ?
अलिक बिरामी छु हौ आज त म, साँच्चै भनेको आज म बिरामी छु कि।
थाहा भयो क्या हो?
हजुर,
थाहा भयो क्या हो? छाउ
छाउ भने के हो फेरि?
छोरी मान्छेको 3 दिने बिरामी।
कस्तो ठ्याक्कै थाहा पाएको हो तपाईँले त?
हजुर
अँ हो।
साँच्चै हो?
अँ, यस्तो बेलामा उफ्रिनु हुँदैन कि।
हिजोसम्म त भेगो त अस्ति उफ्नु भएको थिएन, आज के हो एक्कासी?
अनि आजै त्यही भयो त, अनि हिजोसम्म भएको थिएन।
तपाईँ त भयो यार, म प्रश्न गर्ने पनि उस्तै भन्ने पनि उस्तै भ्याट। होइन, आफ्नो ख्याल गर्नुहोस्, यति बेलामा साह्रै गाह्रो हुन्छ अरे।
हो नि।
पेटमा यस्तै आहाराले चिरे जस्तो हुन्छ अरे।
खोइ त्यो त थाहा भएन, कसले भन्नु तपाईँलाई त्यस्तो हुन्छ भनेर।
हाम्रो घरमा पनि चेलीहरू छन् यार, छोरी चेली छन् यार, गाह्रो हुन्छ नि यस्तो बेला बिचरा।
सबैलाई हुँदैन त्यस्तो गाह्रो, तर अलिअलि चाहिँ हुन्छ कता कता अप्ठ्यारो।
कता कता अप्ठ्यारो कहाँ कहाँ हुन्छ त्यस्तो अप्ठ्यारो।
प्यारी समझ गई।
अनि कुल चाहिँ अब तपाईँ त बिहा गर्ने उमेर पनि भयो, अब त टक्क लगाएर 20 वर्ष काट्नु भयो होला, बिहा गर्नुहुन्न तपाईँ?
खोइ केटै मिलेको छैन, भेटेको छैन।
म छु ए नै ए तातो हिटर पठाइदिन्छु, ए तातो हिटर पठाइदिनु, पेट सेक्नुहुन्छ अरे कसले हो? ए लाला कति हँसाएको छ। 18 रोज अनि भनेपछि भोलि जानुहुन्छ काममा, ड्युटीमा?
भोलि जान्छु।
अनुहार किन एक्कासी बाह्र बज्यो?
हजुर, त्यो बजेको छैन, मलाई अलिक सन्चै छैन, साँच्चै नै सन्चो छैन कि।
रेस्ट गर्नुहोस् न हौ।
रेस्ट गरेको आज दिनभरि, आज म सुतेर उठेको। होइन, अघि एकछिन
सधैँमा सधैँ टिकटकमा पैसा कमाएर, सधैँ टिकटकमा पैसा कमाएर मात्र हुन्छ र?
तपाईँले कमाउनु भएको छ, हामी त यसो अनुहार देखाएको मात्रै हो। कमाउने त तपाईँ, हाम्रो त अनुहार मात्रै हो देखाएको यहीँ टिकटकमा।
गाइस ट्रिपल प्लेयर जे होस्, हाम्रो चियावालाजी साह्रै राम्रो हुनुहुन्छ हौ। दर्शकले माया गर्नु भएको छ तपाईँलाई। हजुर,
हो,
किन हाँस्नु, किन हाँस्नुभयो तपाईँ?
कुराले नपत्याएर। तपाईँलाई 10,000 दस छैन, 10,000ले हेर्नुहुन्छ, हामीलाई जम्मा 5 जनाले हेर्छ, अनि दर्शकले अनि पत्याएको हो र?
तपाईँ कहिले ल परेको छ? मलाई 10,000 कसले हेऱ्यो नआउने कुरो
जहिले 10,000 बोकेर यहाँ बस्नुहुन्छ त।
गफेला हो। भनेपछि मेरो लाइफ लुकी लुकी हेर्नु रहेछ क्या हो?
म तपाईँको लाइभमा कति धेरै आउँथेँ पहिले पहिले, तपाईँले मलाई नचिनेर पो त हो। तपाईँको लाइभ म त के अरे, म लाइभ बसेँ भने नि तपाईँको लाइभ हेरिरहेको हुन्छु।
अर्काको श्रीमानलाई यसरी लुकी लुकी हेर्ने यो प्रविधि नै जन नै मतलब यो कसले यस्तो
हेर्ने भनेकै अर्काको श्रीमान हो।
भनेपछि अरूलाई पनि हेर्नु तपाईँले?
होइन, अरूलाई तपाईँलाई हेर्छु, अरूलाई हेर्दिनँ।
मलाई मक्ख पार्दै हेर्नु, मलाई मक्खै पार्दिने यार।
होइन।
देशले बोला अरे एकैछिन गाइस। अनि सबै ठिकै होला। विशेष त तपाईँलाई छाउ भएर चाहिँ यसो आराम गर्नुहोस् भन्छु म त।
के हो यो छाउ भनेको? मैले त आजै सुन्दैछु।
छाउ भनेको सिधा कुरामा पश्चिमेली भाषा महिनावारी नछुने होइन। हाँस्नुपर्ने कुरो के छ यार?
अरे हो, छाउनी हो।
ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् भन्छु म त।
हुन्छ हुन्छ।
कसरी थाहा बाजुलाई उहाँले भन्नु त घाँटी सुकाइ सुकाइ यार मलाई बाहा भन्दै त बाहा नि है।
हजुर।
है केटा मान्छे लागि सुन्नु न, भ्यालेन्टाइन डेको दिनमा केटा मान्छे लागि भ्यालेन्टाइन डेको दिनमा आफ्नो गर्लफ्रेन्ड महिनावारी भयो भने एकदम रिस उठ्छ त हो किन हो? नै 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 के जसको गर्लफ्रेन्ड छ नि भ्यालेन्टाइन डेको दिनमा गर्लफ्रेन्ड 3 दिन बिरामी हुँदाखेरि एकदम रिस उठ्छ अरे हो त्यस्तो?
मलाई के थाहा, त्यो त केटा मान्छेलाई थाहा हो त। केटा मान्छेले सोध्ने क्वेसन मलाई सोधेको हुन्छ।
नै नै खै के सोचेर खै हामी त कहिले पनि त्यस्तो गर्दैन त, के हो यार? म 300 पर्छु।
केटा मान्छेलाई थाहा होला त्यो कुरा।
ल हुन्छ,
न मैले भ्यालेन्टाइन डे मनाएको छु, न मेरो बोयफ्रेन्ड छ, मलाई कसरी थाहा हुन्छ त्यो कुरा?
मैले कन्फर्म बनाइदिन्छु रे यार। ल चियावाले चाहिँ खुसी लाग्यो।
अनि कसले भन्नु? हुन्छ हुन्छ, हस् हस्, आइदिनु भयो, धन्यवाद।
कस्तो कसले हो हेर्नुहोस् हेर्नुहोस् चियावाले सुन्नु, चियावाले चाहिँ भन्दा गफ जस्तो हुन्छ। भ्यालेन्टाइन डेमा नि, भ्यालेन्टाइन डेको दिनमा नेपालमा मेडिकलमा गएर सोध्नुहोस् त्यहाँ ए के भनौँ म लाज मात्र हुन्छ यार।
अनि के हो, बोका कराउँछ त त्यहाँ बाख्रा पाल्नु भएको छ? होइन, त्यस्तो सुन्नु।
बाख्रा मात्र होइन, चियावाले पनि बाख्रा मात्र होइन, चियावाले पनि पालिदिन्छु कुन दिन। नै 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 सरी, भ्यालेन्टाइन डेको भ्यालेन्टाइन
कसम त्यस्तै आवाज आउँदो रहेछ के साँच्चै।
सुन्न सुन्न चियावाले चाहिँ मेरो अर्थ गलत अर्थ नलागोस्। भ्यालेन्टाइन डेको दिनमा पोखरामा काठमाडौँमा नि अनि ठुल्ठुलो क्लबहरूमा चाहिँ नि अस्थायी साधन कम एकदम सर्टेज हुन्छ अरे। म त अचम्म लाग्छ हौ, यो कसरी यार, कति बिग्रेको नेपालीहरू यार।
सही
मान्छे कति लापरवाही भएको यार। अस्ति एकजना मान्छेले बाटोमा फुर्ती खाएर पनि नपड्काइकन हिँडेछ यार। कति लापरवाही भएको मान्छेहरू। हामी नेपाली कति बदमास। भ्यालेन्टाइन डे नयाँ वर्षको दिनमा सुन्नुहोस्, नयाँ वर्षको दिनमा पोखरामा मात्र 4000 अस्थायी साधन भित्र रे। भनेपछि नेपालीहरूले यार नयाँ वर्ष पनि गबडा फुल्लाएर मनाउँदो रहेछ। नै मेरो ओपिनियन। के जमाना हो यार। ल चियावाली चाहिँ खुसीलाई नाइस टु मिट you. ल यसो हाँसा मजाक गरे
हजुर, हस्, धन्यवाद।
पछि बोल्दै गरौँ हजुर। नमस्ते, धन्यवाद छ।